सरकारबाट राखिएको सर्भर भएको हुनाले यो अहिले 65वटा नगरपालिका यो सर्भर प्रयोगमा ल्याइएको छ। यो सर्भर कहिले स्लो हुने कहिले नचल्ने यो अप्ठ्यारो परिस्थिति थियो भने यो पछिल्लो समय शुक्रबारबाट, गत शुक्रबारबाट अहिले सिस्टम सर्भर चलेको छ।
राजस्व तिर्ने लाइन हो, यहाँ तिर्न दिनमा 10 जनाको तिर्दा रहन्छन्।
राजस्व तिर्न आएको आज 3 दिन भयो।
हजुर।
बिहान 8:30 बजे आएको, अहिलेसम्म यहीँ छु।
हजुर।
सहजीकरण भइदिए हुन्थ्यो जनतालाई।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.कम। दर्शकवृन्द, यति बेला म पोखरा महानगरपालिका अन्तर्गत रहेका 33वटै वार्डहरूमा गइरहँदा त्यहाँको परिस्थिति बुझिरहँदा यति बेला म पोखरा महानगरपालिका वार्ड नम्बर 8मा छु। हरेक वार्ड कार्यालयमा जाँदा एउटै मात्र जनताको गुनासो सुनियो, सेवाग्राहीको गुनासो सुनियो, सर्भर चलेन। त्यही कुरा सुन्दा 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 म मात्रै होइन, हरेक नागरिक सेवाग्राही पनि वाक्क परेको यो परिवेशमा छु। दर्शकवृन्द, बिहानदेखि लाइन बसेर घन्टौँसम्म कुर्न बाध्य छन् जनताहरू राजस्व तिर्नको लागि भने उता कर्मचारीहरू भने प्रणालीमा समस्या आएको बताइरहेको हामीले प्रश्न देख्न सक्छौँ, सुन्न सक्छौँ। सेवाग्राहीको प्रश्न र उत्तर सरल छ, यदि सर्भर चल्दैन भने यो सजाय जनतालाई किन दिइएको? एकातिर सरकार डिजिटल प्रणालीको कुरा गरेर थाक्दैन आदरणीय दर्शकवृन्द, व्यवहार भने उही पुरानो झन्झटिलो छ। यही विषयमा रहेर यति बेला हामीसँग कुराकानी गर्नको लागि पोखरा महानगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष रुद्र बराल हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्कार, म पोखरा महानगरपालिका वडा नम्बर 8 को अध्यक्ष रुद्रनाथ बराल। विशेष गरी यो जुन सर्भर छ यो सङ्घीय सरकारबाट राखिएको सर्भर भएको हुनाले यो अहिले 65वटा नगरपालिका यो सर्भर प्रयोगमा ल्याइएको छ। यो सर्भर कहिले स्लो हुने कहिले नचल्ने यो अप्ठ्यारो परिस्थिति थियो भने यो पछिल्लो समय शुक्रबारबाट, गत शुक्रबारबाट अहिले सिस्टम सर्भर चलेको छ। त्यो पहिला 3-4 दिन सर्भर नचलेको र पहिला चल्दाखेरि पनि स्लो चल्ने भएको हुनाले सेवाग्राहीको धेरै भिड भयो। त्यो भिड अहिले यो पछिल्लो समय अहिले जुन हिजो अस्ति छुट्टी पनि भयो, आज मात्रै, आज सोमबार, आज सोमबार यो भिड भएको छ। र सेवाग्राहीलाई हामीले उहाँहरूलाई भनेको छौँ, कतिपय सेवाग्राहीहरूको डकुमेन्ट नमिल्ने, कतिपय सेवाग्राहीको एक तलाको सम्पन्न ल्याउने, घर 3 तला हुने, जमिन तलाको सम्पन्न ल्याउने, तेस्रो तलाको सम्पन्न ल्याउने, त्यो हरेक कुरा नागरिकता नम्बर मेटिएको, लाल पूर्जा नम्बर मेटिएको, त्यस्तो परिस्थिति भएको हुनाले सेवाग्राही आफैले उहाँहरूले आफै डकुमेन्ट नपुर्याएको अवस्था पनि छ। के के डकुमेन्ट पुगेका छन् तर धेरै डकुमेन्टहरू सेवाग्राहीको नपुगेको अवस्था पनि छ। यो अहिले पछि जुन सर्भर राम्रो चलेको छ र हामीले यो बिचमा उहाँहरूलाई अलिकति वडामा कम्तीमा पनि उहाँलाई चिया खुवाएर पठाउनुपर्छ भन्ने यो चिसो अवस्था भएको हुनाले उहाँलाई चियाको पनि व्यवस्था वडाले गरेको छ र धेरै सन्तुष्टि हुनुभएको छ। हामी सबैलाई सन्तुष्ट गर्न सक्दैनौँ, कम्ती हामी 90% सेवाग्राहीलाई सन्तुष्ट गरेका छौँ। आज आउने जुन कर तिर्न आउने सेवाग्राहीहरू मलाई लाग्छ सन्तुष्ट हुनुभएको छ। हाम्रा कर्मचारीले सहज तरिकाले यो काम पनि गर्नुभएको छ। हामीले सेवा छिटो र छरितो प्रवाह गर्नको लागि हामी सबै कर्मचारी जनप्रतिनिधिहरू प्रतिबद्ध छौँ। परेका समस्या गुनासाहरू यहाँ हामीले गर्न सक्ने यहाँ गर्ने, नसक्ने नगरपालिका पठाउने, नगरपालिकाले नभयो भने कार्यपालिकाको बैठकमा हामीले आवाज उठाएका छौँ।
अध्यक्षज्यू, यो सर्भरै डाउन छ भनिरहेको गुनासोलाई कसरी तपाईँहरूले जति नै खुलेको छ भने पनि बिहान 9:30 बजीदेखि आएको पब्लिक अहिलेसम्म पनि फर्केको छैन, यो त अलि अति नै भएन र?
होइन, अति नै भएन। योभन्दा अगाडि पनि डकुमेन्टहरू उहाँले दिनुभएको थियो, त्यो डकुमेन्ट लाइनमा भएको हुनाले यो पछि आउनेको उहाँको पालो अलिकति पछाडि आउने भएको हुनाले अहिले भर्खरै मैले उहाँहरूलाई फर्स्ट कम फर्स्ट सर्भिस हामीले त्यो व्यवस्था गऱ्यौँ र त्यो गर्दाखेरि अलि अप्ठ्यारो कुरिराख्ने सेवाग्राही अलिकति हाम्रो यो 3 बजीसम्म 4 बजीसम्म यो जुन सेवा प्रवाह गर्ने राजस्व भएको हुनाले अलिक कुरिराख्ने परिस्थिति पनि छ। उहाँहरूलाई हामीले अनुरोध गरेका छौँ। अहिले पुस महिना भएको हुनाले अहिले छुट महानगरपालिका छुटको व्यवस्था गरेको छ।
अध्यक्षज्यू, जनताले के भनेका छन् भने हामी सरकार मेरो पैसा लिइदेऊ न, राखिदेऊ न विधाता भन्दा पनि यत्रो बेरसम्म कुर्नु पर्यो हजुर, के गर्ने भन्नेहरूलाई।
होइन, यहाँले बुझ्नुपर्छ अहिले हामीले यो अब यो कर तिरिसकेपछि अब आउने दिनमा आगामी वर्षमा उहाँले क्युआर कोडबाट मोबाइल ब्याङ्कबाट कर तिर्ने भएको हुनाले एउटै सेवाग्राहीलाई आधी घन्टा यो समय लाउने उहाँको डकुमेन्ट नमिल्ने, अहिले तपाईँलाई भने नागरिकता नम्बर नमिल्ने, लाल पूर्जा नम्बर नमिल्ने, हुन सम्पन्नको कागज नमिल्ने, धेरै समस्या, फोटोकपीमा अस्पष्ट बुझिने त्यो समस्या भएको हुनाले स्पष्ट तरिकाले अब कतिपय सेवाग्राही ल्याउनु भएको छ, धेरै सेवाग्राहीले अस्पष्ट छ, त्यसलाई हामीले सहजीकरण गरेका छौँ।
भनेपछि अर्को वर्षदेखि क्युआरबाट राजस्व तिर्न पाउने, ब्याङ्किङ उसबाट तिर्न पाउने गर्दैछ।
ब्याङ्किङबाट व्यवस्था महानगरपालिकाले गर्दैछ। हजुर, धन्यवाद।
डन, जनताले सुख पाउनेछन्।
पाउँछन्। हस् हस्।
हस् हस् हस्, धन्यवाद। पोखराका 33 वडामा यसरी सर्भर चलेन, सर्भर डाउन भयो भन्ने प्रश्न र उत्तरहरूका बीच जुहारी चलिरहँदा यस विषयमा पोखरा महानगरपालिकाका मेयर र प्रशासकीय अधिकृतहरू बेखबर नै हो त? नागरिकहरू कर तिर्न आउँदा ढिला किन भयो भन्दा सर्भर चलेन भन्ने विषयको गाम्भीर्यता कसले बुझ्ने हो? सर्भर नचलेको कारण नतिरिएको करको जिम्मेवारी कसले लिने हो? स्मार्ट सिटीको होहल्ला मात्रै हो या सेवामा पनि डिजिटल र स्मार्ट देखिनु पर्ने हो? यो कुरा बुझ्नु पर्दैन, कसले बुझ्ने हो? सर्भर चलेन भनेर नागरिकलाई फर्काउने होइन, जनताको काम छैन र? जनताको समयको महत्त्व बुझेर वैकल्पिक व्यवस्था गर्ने बेला अब भएन र? जनता भन्छन् सेवा चाहियो हामीलाई, बहाना होइन। हामीलाई मिठा चिल्ला गफ होइन, हामीलाई व्यवहारमै चाहियो, भोको पेट गफले भरिँदैन। यी वास्तविक कुराहरू र विषयहरूको उठानलाई मेयर साहब र प्रशासकीय अधिकृत ज्यूहरूले कहिलेसम्म कानमा ठेडी कोचेर बस्नुहुन्छ? हेर्दै रहनुहोला परिवर्तन न्युज.कम। प्रकाश अधिकारी, नमस्ते।